हेलो एभ्रिवान, आशीर्वाद नमस्ते अनि फेरि पनि धेरै धेरै स्वागत छ तपाईहरुलाई यस विमल लिम्बू युट्युब च्यानलमा। र आजको भिडियो के छ भन्दाखेरि पसिना आइरहेछ, पुसिरहेको छु, गर्मी धेरै छ। आज चाहिँ केटाहरूले, साथीहरूले अथवा भाइहरूले, अब केटाहरू नै भनौँ, आफूभन्दा सानो भाइहरूले चाहिँ ढेँडो पकाएर खाने भनेर भनेको छ। अनि ढेँडो कस्तो हुँदो रहेछ त विदेशमा पनि हेरौँ न त, साथीहरूले बनाएको खाएको, बनाएको त खासै लगाएको छैन, खाएको लगाएको छु। सो हेरेर इन्जोय गर्नु होला है त। ल आज चाहिँ भने यहाँनिर ढेँडो, कोदोको ढेँडो र चिकन कुखुराको मासु तयार भएको छ। र यहाँ चाहिँ अब बबाल मचिने छ, बबाल बबाल एकदम बबाल मचिने छ है। ढेँडोको यस्तो राम्रो छ ढेँडो, चिकन छ। यो चाहिँ विशेष गरी कसले बनाएको भन्दाखेरि ऊ यहाँ आउँदैछ, बनाउने मान्छे नै उयो अगाडिको त्यो जुन नाच्दै आउँदैछ नि उसले बनाएको। र यता सुमन भाइ भयो। र बबाल गरी खाँदै गर्नु ल। म अब एकछिन त्यहाँ भेजिटेबल लिएर आउँछु। यो भाइले चाहिँ चिकन बनाएको हो, यो झापाली भाइले, अनि सुमन भाइले चाहिँ ढेँडो बनाएको हो। बबाल छ बबाल।
कहिले कहिले हो र?
अब यो कहिलेकाहीँ साह्रै रिस उठायो कम्पनीले, त्यही भएर यस्तो बनाएर खान बाध्य भयौँ हामी, होइन झापाली भाइ? कम्पनीले साह्रो रिस उठायो, त्यही भएर यस्तो बनाएर खान बाध्य भयो। भात खाने भने त्यहाँनिर निकालेर खानु र खानु बनाउँदै खानु है।
अब झापाली।
ए अझै तिम्रो थाल यहाँ ल्याइदिनु पर्ने।
होइन, यहाँ कहाँ फ्याँक्दै यार?
ए यहीँ छ त।
नधुइकन लगिदियो अरे मैले।
यो भाइको थाल हेर्नुहोस् त, जस्तो मान्छे त्यस्तै थाल छ, जस्तो मान्छे त्यस्तै थाल छ। ल अब अहिले छिटो ढेँडो पस्केपछि भेटाउनुपर्छ। र
ओहो तातो भयो।
यहाँ अब ढेँडो चाहिँ अब यी हेर्नु कस्तो हात चाटी चुट्टी खाँदैछ।
मासु हाल
र मासु हालेर मासु हाल। यो चाहिँ एकदमै आजको लगभग छुट्टै खाले भिडियो हुनेछ, भएको छ।
यसको बाउको पोटा कहाँ गएछ?
पोटा थियो र
पखेटा र घाँटी मात्रै हाल्छ त खानु। कि पोटा खायो खायो छैन खाएको
ओए अलि मिलाएर अबै अघि त्यो बनाउँदाखेरि हात लगाएर हतार हतार यसो गरेर खायो क्या म गर्दै।
खोइ कहाँ छ यार? पोटै दिएन त हौ। अघि उडाइसक्यो क्या यता म बाहिर जाँदा।
म आउँछु है झापाली भाइ। यहाँ यता म चाहिँ अचार बनाउँदा बनाउँदै यहाँ भाइहरूले ढेँडो खाइसकिसक्यो। यहाँ अचार बनाउँदा बनाउँदै ढेँडो खाइसकिसक्यो म।
दामी भएको छ दाइ, मासु पनि दामी।
अनि त्यति नै मात्रै खायो त?
अनि अहिलेदेखि खान बसेको हामी।
घरमा खाएको थियो यसरी कहिले थिएन झापाली भाइ? हामीले त धेरै खाएको सुमन भाइ होइन? विशेष गरी हामी यो गाउँको खाना हो, तिमीहरू सहरेलाई के थाहा भन्दाखेरि फेरि रिसाउनुहुन्छ होला, यो झापाली भाइलाई चाहिँ थाहा छैन। गाउँमा त हामी गजबले खाने हो नि त यो त। अनि त्यो दिदीहरूले पनि अघि हेर्दै थियो
भिडियो देख्दा नि
यो भिडियो हेर्नुभयो भने दिदीहरू खानु अब यही भिडियो गरेर मुख मिठ्याउनु है। ल त्यस्तै छ। त्यो चटनीले गर्दाखेरि चाहिँ अलिक ढिलो भयो मलाई, हामीलाई।
तपाईँहरूले ल्याउनु भएन चटनीहरू बनाइसक्यो।
अब उहाँनिर उयो गर्दैछ त, म आएर एक्लै खान नि मिलेन,
अब खाइसकेपछि ल्याउनु हुन्छ, मलाई थाहा छ।
भरे बेलुका खाऊ। ढेँडो मिठो छ।
एकदम।
म हेर्न
दाइ तपाईँले थोरै हाल्नु न, म खतर कुतर पार्छु, ल्याउनु त तपाईँबाट।
चाटी चुट्टी खायो यार यो भाइले, आमामा अचम्मै तालले खायो यार यो भाइले त।
तपाईँलाई हाल्नु त।
कोदोको ढेँडो यो चाहिँ मेरो लागि हो।
मासुको रसी त खानु हुन्छ।
अँ मासु खान्न क्या।
कसै अब यसैबाट निकाल्दै खाने
तिमी चाहिँ अनि होटलमा चाहिँ किन खाँदैन त भाइ?
निल नै आउँदैन।
हो र
यहाँ माथि टाँसिन्छ ट्यापै।
टाँसिन्छ त्यहाँ माथि पाएको जस्तो। यहाँ हेर्नु होटलमा चाहिँ नखाने रे उसले ढेँडो, यहाँ चाहिँ पुरै चाहिँ सोरसार गरेर खाँदैछ हो।
सुमन दाइ ढिडो खाने, म भात खाने।
चिज हुन्छ नि, चिज हुन्छ नि। ल निकै भयो नखाएको। ओ धावाले भाइ, यो के हो? यो के? यो त सानो नानीको जस्तो छ त। ल गजब भयो नि त आज ढेँडो। ल अब अलिकति लेट भयो यार, अब के गर्ने। ल यो किस्मतलाई पुग्यो होइन, अहिले फेरि उसले दिएको भने फेरि खाइदिन्छ।